100 पुसअप 200 हानेर बस्ने मान्छे हो सर।
ओ my God, ड्युटी हुँदाखेरि पनि तपाईँले चाहिँ 100 पुस
हजुर। अनि हेभी वेट पनि 320 केजी थियो।
के भयो त त्यसपछि? बाफ्रे, 320 केजीको भने 3 क्विन्टल 20 किलो उठाउनु भयो तपाईँले।
तपाईँको पाकिस्तानी, बङ्गाली, फिलिपिनी होइन, इन्डियनहरू, तपाईँको साउदीहरू है त।
ओहो बाफ्रे,
त्योमा पनि मैले
सबलाई पछार्नु भयो तपाईँले।
3 पटक उठाउँदा सबैले यति तालीको थियो। मैले पनि सोचेको थिएन कि
जय होस्, जय होस् प्रभु, तपाईँको जय होस्। खलनायक भनिन्छ।
उहाँले चाहिँ भिलेनको रूपमा भन्नु भइरहेको छ।
ए हो नै, तपाईँ भिलेन खेले पनि सुहाउने टाइपको हुनुहुन्छ हौ।
अब म चाहिँ भिलेन, अब म भिलेन खेलौँ या बाउ खेलौँ भन्ने म त्यो टेन्सनमा हो फेरि।
त्यो चाहिँ तपाईँले। सर नमस्कार।
नमस्कार सर।
सर्वप्रथम तपाईँको बोडी देखेर म डराइरहेको छु, म बोलौँ कि नबोलौँ भन्ने भइरहेछ।
होइन बोल्नु सर, खुल्ला छ।
हो है, तपाईँले मलाई के त गर्नुहुन्न नि।
हजुर, म केही गर्न सक्नु।
आदरणीय मित्रहरू, उहाँ तपाईँको परिचय दिनु न सर्वप्रथम।
मेरो नाम चाहिँ मिलन बुढाथोकी।
मिलन बुढाथोकी, घर
हजुर। मेरो घर रोल्पा नगरपालिका लालतिबाङ,
5 लालदेबाङ
बालु बुढाको नाति, रामबहादुरको छोरो म।
नाति रामबहादुर बुढाथोकीको छोरा मिलन बुढाथोकी।
छोरो। हजुर एकदम।
यो के खाएर हो? हामी त लुरे तुरे पारे पो छौँ त, तपाईँको यो के हो? यो हाम्रो साँप्राभन्दा ठुला त तपाईँका यही नै छन्। के खानुहुन्छ तपाईँले भन्नुहोस् है पहिला, जनता जान्न चाहन्छन् यस विषयमा।
अब योमा भनेको सर हामीले एकदमै डाइट प्रोटिन गर्ने भनेको चना, चना अनि घिउ
चना, चनालाई घिउमा बुटेर खाने तपाईँले यही गर्नुहुन्छ, डाइटै यही हो तपाईँको।
एकदम। हजुर एकदम। हजुर।
आदरणीय मित्रहरू, यो नबिर्सनु होला यो कुरा।
मैले 3 टाइमै चना अनि घिउ जहिले पनि म खान्छु।
बिहानको नास्ता के छ तपाईँको?
मेरो बिहानको नास्तामा 10वटा अन्डा हुन्छ।
10वटा अन्डा।
हजुर, 10वटा अन्डा हुन्छ। अनि
गरिबले खान सक्छ त यस्तो?
2 गिलास चाहिँ मेरो फेरि एभोकाडो जुस भन्छ।
एभोकाडोको जुस 2 गिलास जुस।
हजुर एकदम एकदम।
ए अरू के खानुहुन्छ?
अरू त खाइँदैन।
फलफुलहरू चाहिँ खानुहुन्छ?
फलफुलहरू त पनि अब
फ्रुटहरूको तपाईँ वास्ता गर्नुहुन्न तपाईँले, जुन डाइट छ डाइट चिज मात्र खानुहुन्छ तपाईँ।
सेबहरू। हजुर एकदमै।
ए त्यसै बनेको रहन्छ साथीहरूलाई। हेर्नुहोस्, नेपालका चर्चित भिलेन अथवा हिरो भन्दा उहाँको फिगर कम छैन, देख्नुभएको छ। अनि सर, तपाईँ कहाँ बस्नुहुन्छ विदेशमा भन्नुहोस् पहिला प्रथम?
म चाहिँ हाल खाडीमा हो।
खाडीमा बस्नुहुन्छ। तर खाडीमा बस्ने मान्छेको नि यत्रो ज्यान लाग्छ र?
हजुर एकदम।
यो त अचम्म भयो नि। खाडी गएका मान्छेहरू हाम्रो गाउँठाउँको थुप्रै हुनुहुन्छ, जाँदा यहाँ मोटार जाने आउँदा लुरे भएर आउने मान्छेहरू पनि हामीले देखेका छौँ।
हजुर।
तपाईँको यो यस्तो ज्यान कसरी लाग्यो?
अब यो भनेको यस्तो हुन्छ सर, अब हामी मिहिनेत पनि गर्दै जाने अनि प्लस हामीले एक्सर्साइजहरूलाई पनि एकदमै ध्यान दिएको हुनाले चाहिँ हल्का बनाइएको छ।
ए जे होस् तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्छ।
हजुर। हामी चाहिँ अब 12 घन्टा ड्युटी गरे पनि अब एक्सर्साइज चाहिँ कसरी गर्ने भने हामी चाहे रुममै हुन्छ या चाहे बाहिर हुन्छ, हामी रोडमा हिँड्दा पनि कुनै कुनै बेला पुसअपहरू पनि हानी हिँडिन्छ सर।
रोडमा पनि टाइम कसरी मिलाउनुहुन्छ तपाईँले?
एकदम।
यो बिहान जस्तै कहिले त 12 घन्टा विदेश हो, अर्काको देशमा काम गर्नुपर्छ, नोकरी गर्नुपर्छ, मालिकले भनेको टाइममा चाहिँ काम गर्नुपर्छ, तर समय कसरी मिलाउनुहुन्छ सर तपाईँले?
हजुर।
यो पुसअप गर्ने, बडी हेभी मतलब उहरू चाहिँ हरेक एक्सर्साइज गर्ने, मलाई त थाहा छैन है, हरेक एक्सर्साइज गर्ने टाइम कसरी मिलाउनुहुन्छ तपाईँले?
अब त्योमा चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, अब कसले हामी आफैमा हामी चाहिँ यस्तो गर्नुपर्छ र हामी चाहिँ एउटा नेपालको लागि केही गहना बनाउनुपर्छ भनेर चाहिँ अगाडि बढ्दा आफ्नै आपको हुन्छ।
हजुर,
हजुर। त्यो हामीले कुनै पनि कुरामा हुन्छ नि, अब त्यो सोच्यो भने
भनेपछि तपाईँको सोच्नु पर्यो, आँट्नु पर्यो, सब थोक हुन्छ,
हजुर आँट अनि सोच भए सबै कुरा पर्फेक्ट हुन्छ।
समय पनि मिल्छ, सबै कुरा मिल्छ।
एकदम
हो, कसैले भन्छ बाना गर्छ कि मलाई त फुर्सदै भएन, मैले यस्तो गर्ने विचार गरिरहेको थिएँ, फुर्सदै भएन भन्छ नि, त्यो गलत हो। त्यसो भए आँट हुनुपर्छ, म गर्छु भन्ने चाहिँ साहस र हिम्मत हुनुपर्छ, सब मिल्छ, टाइम पनि मिल्छ त्यो बेला।
एकदम। हजुर हजुर एकदमै।
हो
तपाईँको हामी ड्युटीमा हुँदा पनि 100 पुसअप 200 हानेर बस्ने मान्छे हो सर।
हजुर। हो my God, ड्युटी हुँदाखेरि पनि तपाईँले चाहिँ 100 पुसअप हान्ने मान्छे।
हजुर एकदमै।
हेर्नुहोस् साथी, तपाईँको कम्मर त सायद पक्कै यति होला, हेर्दा नै लोभ लाग्दो उहाँको बडी हेर्नुहोस्। साँच्चीकै लुकेको कला उहाँसँग, हरथोकको कला भएको मान्छे। तर आज हेर्नुहोस्, मैले उहाँका यो शरीरको फिगर देखाइदिएँ तपाईँहरूलाई। यो साँच्चीकै तपाईँले चाहिँ खानुहुन्छ त त्यत्रोको 10वटा अन्डा डेली?
10 म डेली हान्छु।
घरमा केटाकेटीले के पैसा ल्याइदिनुहुन्छ तपाईँले? त्यत्रो सबै खाइहाल्नु हुँदो रहेछ।
यस्तो हो सर, अब 10वटा अन्डा भनेको ठुलो कुरा होइन, होइन।
हो, विदेशमा त थोरै।
मेन भनेको अब उहाँ भनेको सस्तोमा पाउँछ।
हजुर।
मैले 300 रुपियाँको महिनामा खाएँ पनि मेरो घर परिवारलाई मैले खुसी पार्न सक्ने पैसा चाहिँ जहिले पनि पठाउँछु।
ए भने अब यो हिसाबको क्यालकुलेसन पनि गरिहालौँ। 10 अन्डाको विदेशमा कति छ?
10वटा अन्डाले 10 रुपियाँ पर्छ सर।
10 रियाल।
हजुर एकदम।
अनि त्यसपछि एभोकाडोको 2 ग्लास जुस,
अब कटोको 2 गिलास जुस हुन्छ, अब 25 होइन 25 रुपियाँ गिलास पर्छ सर।
त्यसको त्यो त तपाईँले पैसा हाल्नुहुन्न पक्कै पनि, उहाँको पैसा 25 रियाल भने 50 रियाल त तपाईँले दिनमै सक्नुहुन्छ।
हजुर एकदम। हजुर
भने 1500 त्यो सरी अन्डा कति भन्नुभयो?
10वटा सर।
कसो रुपियाँ कति, मतलब रियाल कति?
एक रियालको एउटा आउँछ।
भने 10 रियाल।
हजुर मन्थली तपाईँले मैले भन्नुपर्दा सर,
हो, त्यो हिसाब गरिहालौँ त, एक दिन साथीहरूलाई पनि देखायौँ न त्यो कुरा।
मैले तपाईँको मन्थली तपाईँको महिनामा 2500 चाहिँ मेरो खर्च हुन्छ सर।
2500 तपाईँले यो बोडीलाई फिगरलाई चाहिँ खर्च गर्नुभएको छ।
एकदमै।
वाह वाह वाह। हामीले चाहिँ 1500-1600 1000 1200 चाहिँ कमाएर विदेश घर पठाउन गाह्रो भइरहेछ, तपाईँले 2500 चाहिँ शरीरमै खर्च गरिराख्नु भएको छ।
हजुर एकदमै।
यो त नौलो कुरा भएन र सर?
अब यो भनेको यस्तो हुन्छ सर, अब हामीले चाहिँ अब ज्यान छ सबै छ, ज्यान छैन केही पनि छैन होइन।
ज्यान छ त सब थोक छ। हजुर। ओहो जी होइन, फेरि यस्तो के सर, हो हजुर
हामीले चाहिँ यस्तो यहाँ सुन्नुहोस् सर, मेन भनेको हामीले थोरै पैसा कमाउँछौँ होइन, थोरै बचाउँछौँ।
हजुर हजुर हजुर
तपाईँको आत्माले मागेको चिज खाएर बचायो भने त्यसलाई चाहिँ पैसा भनिन्छ क्या सर।
हो, कमाएर मतलब सरी खाएर बचेको पैसा कमाइ हो। यो त एकदम राम्रो थ्योरी तपाईँले देखाउनु सुनाउनु भयो, मलाई पनि चित्त बुझ्यो सर होइन।
हजुर एकदम। हजुर
तपाईँको कमाइ कति थियो त यो पनि सुनाइदिउँ न जनतालाई,
कमाइ त्यस्तै हो अब।
किनकि तपाईँले 2500 साउदी कतार खाडीको 2500 भनेको त मान्छेहरूको चाहिँ 1000 रुपियाँमा 1000 रियालमा चाहिँ चित्त बुझिराख्नु भएको छ बिचराहरूले होइन?
हजुर होइन, त्योमा चाहिँ यस्तो छ हेर्नुहोस्, अब पुरै खोलेर नभनौँ,
कि तपाईँलाई मालिकले छुट्टै पे दिनुभएको छ खुसीको साथ?
अब त्योमा चाहिँ केही न केही कुराहरू छन् लुकेका, त्यो लुकेको कुराहरू चाहिँ नखोलौँ है।
भित्र लुकेका छन्, देखाउन चाहनुहुन्न। ल ठिक छ, त्यो नदेखाउँ त्यसमा।
एकदमै।
अब एउटा कुरा गरिहालेँ म तपाईँहरूलाई, मैले एउटा कुरा सुनेको छु कि तपाईँको है, त्यो खाडी मुलुकमा नि तपाईँले चाहिँ एरिया स्तरको, त्यहाँको चाहिँ एरिया स्तरको हेभी वेट च्याम्पियनमा तपाईँलाई गोल्ड मेडल दिएको थियो अरे। तपाईँको फिगर देखेरै हो भन्ने त सबैले भएको छ, तर यो कुरा वास्तविक के हो भन्नुहोस्?
यो कुरा वास्तवमा एकदमै जायज हो। म एकदम हजुर
पक्कै हो। तपाईँले नेपालको नाम रोसन गर्नुभयो त्यहाँ, मतलब हिन्दीमा रोसन भन्यो भने नेपालको नाम चाहिँ फेमस प्रचलित गर्नुभयो, नाम राख्नुभयो तपाईँले।
हजुर हजुर एकदमै। म नाम चाहिँ त्यहाँ अब तपाईँको यस्तो हुन्छ, अब एउटा एराजेन भन्ने एउटा टिम छ होइन।
हजुर।
अब त्यहाँ चाहिँ सबै साथीहरूले चाहिँ तपाईँ नि यहाँ एउटा होनहार व्यक्ति हुनुहुन्छ, तपाईँले चाहिँ यहाँनिर चाहिँ यो हेभी वेटमा चाहिँ अगाडि बढ्नु पऱ्यो भनेको हुनाले ठिकै छ।
हो।
मैले चाहिँ अब तपाईँहरूले मेरो नाम लेखिदिनु भएको छ भने म अगाडि बढ्छु भनेर म गएको थिएँ।
हजुर। ए हजुर।
हजुर। अनि हेभी वेट पनि
के भयो त त्यसपछि?
320 केजी थियो।
बाफ्रे, 320 केजीको भनेपछि 3 क्विन्टल 20 किलो उठाउनु भयो तपाईँले।
तपाईँको पाकिस्तानी, बङ्गाली, फिलिपिनी होइन, इन्डियनहरू, तपाईँको साउदीहरू है त।
ओहो बाफ्रे,
त्योमा पनि मैले
सबलाई पछार्नु भयो तपाईँले।
3 पटक उठाउँदा सबैले यति तालीको थियो। मैले पनि सोचेको थिएन कि
जय होस्, जय होस् प्रभु, तपाईँको जय होस्।
म
नेपालको नाम रोशनी गर्नुभएको मलाई त यति गर्व लागेर खुसी आयो कि
त्यहाँसम्म जान्छु होला भन्ने त्यो सोच मसँग।
तपाईँले पनि सोच्नु भएको थिएन।
मलाई जुन एउटा नेपाली एमबिसी हुन्छ, एमबिसीमा दुईवटा सर हुनुहुन्छ, उहाँहरूले चाहिँ मिलन दाइ तपाईँले चाहिँ यो भाग गर्नु पर्यो, तपाईँले नगरे कसले गर्छ भन्दा ठिक छ म गर्छु भनेर जोस आएको थियो, गइयो होइन।
हजुर हजुर, लिनै पर्छ। हजुर,
जोस 5000 इनामसहित एउटा मेडल पनि ल्याइयो।
5000 रियल बुझ्नु झ्याम पार्नुभयो, जे होस् संसारलाई देखाउनु भयो त्यो तपाईँको तमासा।
हजुर हजुर।
आहा
अझै पनि त्यो पनि युट्युबमा आउँछन् है एक दुई दिनमा।
हजुर, त्यो हो।
हजुर
रजनी बुढा 1 2 3 बुढा थुकी के अरे रजनी रजनी बुढाथोकी 123मा तपाईँले यो लामो भिडियो हेर्नको लागि त्यहाँ चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला मित्रहरू है त।
बुढाथोकी।
उहाँको चाहिँ त्यो युट्युब च्यानल हो, उहाँ चाहिँ मेरो गुरु हुनुहुन्छ युट्युबको, मैले त्यसले गर्दा उहाँलाई मैले मान्छु। हाम्रो चाहिँ चिनाजानी पुरानै छ, सानो र नाताले नाति पर्नुहुन्छ उहाँ, तर मैले उहाँलाई चाहिँ अलिकति मेरो गुरु भएको हुनाले मैले सरको सम्मान उहाँलाई गरेको छु। मित्रहरू, यो भिडियोलाई कहाँ कसले कहाँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गरिदिनु होला र रजनी बुढाथोकी 123 युट्युब च्यानलमा गएर हाम्रो मिलन बुढाथोकीको जो नेपाललाई चिनाउने, जुन नेपाललाई रोशनी गर्ने, नेपाललाई देखाउने कला चाहिँ उहाँको त्योमा उहाँले राख्नुभएको छ, त्यो हेरेर उहाँलाई पनि कमेन्ट लाइक र फलो गरिदिनु होला। सर, अब हामी अन्त अन्ततिर आइराखेका छौँ।
हजुर हजुर एकदम।
अहिले तपाईँ नेपाल आउनुभएको छ, तपाईँको घर परिवारहरूले सबै पैसा विदेशमै सकिस्, यहाँ के ल्याएर आएछस् त भन्दैनन् नि भने, किन भनेपछि
अहिलेसम्म भनेको छैन सर, किन एउटा घर परिवार एकदमै खुसी छ म आउँदा।
तपाईँले घरमा पनि पैसा टन्नै पठाइराख्नु भएको छ, उता आफ्नो ज्यान पनि बनाइराख्नु भएको छ, नेपालको नाम रोशन, नेपालको नामलाई प्रचलित पनि गरिराख्नु भएको छ, परिवारलाई पनि खुसी राख्नु भएको छ, साथीभाइहरूलाई पनि खुसी राखिराख्नु भएको छ।
हजुर एकदमै। हजुर हजुर एकदमै एकदम। हजुर हजुर।
योभन्दा अरू के छ? तपाईँ त भगवान् रहेछ नि त,
होइन, त्यस्तो भगवान् चाहिँ होइन है। अब
होइन? हाम्रो लागि त भगवान् हो, नेपाललाई चिनाउने मान्छे हामीले भगवान् भन्छौँ।
दर्शकहरूले जस्तो अब दर्शकले रुचाए अनुसार अब भगवान् भनेको त तपाईँ मेरो भगवान्, तपाईँको भगवान् म हो।
हजुर हजुर,
त्यो कारणले बुझ्नुपर्छ। हरेक दर्शकहरूले यो भिडियो हेरेर सबैले लाइक सब्सक्राइब अनि गरेर सबैले सम्पूर्ण साथीहरूले सहयोग गर्नुहुनेछ।
हो
फेरि पनि तपाईँहरूमा त्यस्तै मेडलका बारेमा, कुनै कलाकारिताका बारेमा अझै पनि तपाईँहरूमा यस्ता भिडियोहरू धेरै नै आउनेछन् र तपाईँहरूले हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ।
हो हो।
अनि एउटा अझै पनि एउटा कुनै मुभी पनि अब हरेक मान्छेहरूले आउनु पनि भनिरहेको छ।
ए, तपाईँलाई मुभीको पनि अफर आइसकेको छ?
हजुर हजुर एकदमै।
ए, कसले गर्यो त्यो अफर तपाईँलाई? त्यो एकचोटि खुलाउनु मिल्छ मिल्दैन?
हाम्रो शान्ति श्रीजी हुनुहुन्छ।
शान्ति श्री परियार हाम्रो रोल्पाली चेली
हजुर, उहाँहरूले चाहिँ कुनै मुभी बनाउँदै हुनुहुन्छ।
मुभी बनाउँदै हुनुहुन्छ, त्यसमा तपाईँलाई हिरो खेलाउनु कि गुन्डा, मतलब गुन्डा नेपालीमा हाम्रो गाउँघरमा त गुन्डा भनिन्छ, तर सबै भाषामा के अरे खलनायक भनिन्छ।
अब यस्तो छ, उहाँले चाहिँ भिलेनको रूपमा भन्नु भइरहेको छ।
ए हो नै, तपाईँ भिलेन खेले पनि सुहाउने टाइपको हुनुहुन्छ हौ।
अब म चाहिँ भिलेन, अब म भिलेन खेलौँ या बाउ खेलौँ भन्ने म त्यो टेन्सनमा हो फेरि।
त्यो चाहिँ तपाईँले सोच्दै हुनुहुन्छ। ल मित्रहरू, आदरणीय मित्र, भिडियो अलिकति लामो हुने भयो हुनाले मैले यति मिठो कुराहरूलाई यहीँनिर बिट मार्न चाहेँ, तर यो भिडियोलाई हेर्नुभयो। अन्तमा तपाईँले केही भन्नु छ हाम्रा दर्शक श्रोताहरू? मेरा यो ओम प्रकाश डाँगी छेत्री यो फेसबुक प्रोफाइलबाट यो भिडियो आइराखेको छ। धेरै मित्रहरूले मलाई चाहिँ सेयर सब्सक्राइब गर्नुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ, धेरैले चाहिँ रमाउनुहुन्छ, खुसी हुनुहुन्छ। उहाँहरूले चाहिँ एकचोटि खुसीको चाहिँ केही सन्देश दिनुहोस् न।
यो भनेको अब हाम्रो ओमप्रकाश डाँगी छेत्रीमा चाहिँ सबै साथीहरूले लाइक एन्ड सब्सक्राइब गरेर होइन, सबै साथीहरूलाई एकदमै सपोर्ट गर्नुहुनेछ भन्ने मलाई एकदमै आशा छ है।
छेत्री। हजुर, तपाईँको लागि पनि केही भनिदिनुहोस् न।
मेरो तर्फबाट नि उहाँहरूले रुचाए अनुसार मेरो युट्युब च्यानल रजनी 123 गएर पनि तपाईँहरूले लाइक कमेन्ट एन्ड सेयर गर्न सक्नुहुनेछ भन्ने मलाई आशा एकदमै छ सर।
हो, फलो गरिदिनु होला, त्यहाँ सब्सक्राइब गरिदिनु होला। धेरै धेरै ल सर, तपाईँको छोटो समयलाई मैले चाहिँ अलिकति लामो ल्याइदिएँ, यसमा चाहिँ तपाईँले नाइ भन्न सक्नु भएन। यसलाई म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा फेरि पनि तपाईँ हाम्रो भलाकुसारी हुने नै छ है त सर।
हस् सर।